नमस्ते सम्पूर्ण मित्रहरू, सबैलाई आज संविधान दिवस 2081 को हार्दिक शुभकामना। संविधान दिवसको सन्दर्भमा नेपाल सरकारले आज नवनिर्मित धरहरा जो 2072 वैशाख 12 गते भुइँचालोले ढलेको थियो, त्यस पछाडि नेपाल सरकारद्वारा नयाँ नवनिर्मित धरहरा आज संविधान दिवसको अवसर पारेर सरकारले उद्घाटन गरेको छ। सर्वसाधारणहरूको उल्लेख्य मात्रामा सहभागी भएको छ। टिकटको व्यवस्था पनि छ, तर आज सरकारले मूलतः ज्येष्ठ नागरिकहरू, त्यसपछि अशक्त व्यक्तिहरूलाई प्राथमिकतामा राखेर धरहरा चढाइरहेको र अवलोकन गराइरहेको स्थिति छ र बाहिर उत्तिकै मात्रामा सर्वसाधारणहरूको उपस्थिति हामी देख्न सक्छौँ। पानीको फोराहरू चलाएको स्थिति छ। धरहरा वरिपरि पुरानो धरहरा, नयाँ धरहरा अवलोकन हेर्नको लागि उल्लेख्य मात्रामा सर्वसाधारणहरूको उपस्थिति छ, हामी हेर्न सक्छौँ। र सँगै कति सम्भव हुन्छ चढ्न सक्यो भने चढौँला, सकेन भने पछाडि टिकटको व्यवस्था भए पछाडि धरहरा चढ्ने नै छु। आज तपाईँहरू सबै मेरा साथी मित्रहरूलाई यो भिडियो मार्फत तपाईँहरू सबैलाई देखाउन चाहिरहेको छु। भिडियोमा जो जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर जोडिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला साथीहरू है त।
हावा आउँछ होइन, सानो झन् राम्रो हुन्छ।
साथीहरू, धरहरा चढ्ने कुरा चाहिँ सम्भावना रहेन, सकेन। उल्लेख्य मात्रामा सर्वसाधारणहरूको भिड लाइनबद्ध तरिकाले सबै चढिरहेको सन्दर्भमा लाइन धेरै लामो छ, चढ्न सक्ने स्थिति भएन र चढ्ने भएन। करिब करिब भिडियो पनि अलि लामो भयो, लगभग 12-13 मिनट जतिको हुन लागेको छ। यो स्थितिमा भिडियो चढ्ने क्रममा पछि नै बनाउँला। जो जो साथीहरूले भिडियोलाई हेरेर यहाँसम्म साथ दिनुभयो, उहाँ तपाईँ सबै साथीहरूलाई हार्दिक धन्यवाद। साथीहरू, भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुने साथीहरू सबैले सब्सक्राइब गरेर माया गरिदिनु होला। हार्दिक धन्यवाद। जय नेपाल। नमस्ते। ख्याफोला।